अब यो भनेको कस्तो हो भन्दाखेरि अब एउटा विदेशी मान्छे ह्यारी भन्ने जस्तै नेपाल आयो भने अब त्यसलाई ह्यारी भनेर बस्दैन नि, अहिले चाहिँ लोकलमा आइसकेपछि के भन्न थाल्छन्, हरि भन्न थाल्छन् नि। यस्तै कुरा हो क्या, बुझ्नुभयो? यो भनेको चाहिँ हाम्रो युनिभर्सल ल हो, भनेको ब्रह्माण्डमा सबै कुरामा लागू हुने नियम भयो। यो भनेको हाम्रो यो चाहिँ लोकल हो क्या, बुझ्नुभयो? भनेको मतलब हाम्रो पृथ्वी या कुनै पनि एउटा ग्रहले अरू वस्तुहरूलाई चाहिँ के त आफ्नो बिचतिर सेन्टरतिर तान्ने कुरा चाहिँ ग्राभिटी हो है त। ल सबैलाई नमस्कार। आजको एडवान नेपालको यो भिडियोमा हामी क्लास 10 एसईई को चाहिँ unit 7 force and motion science बुकको गर्न गइरहेछौँ है त। ल यो भिडियो चाहिँ नेपाली अनि इङ्ग्लिस मिडियम दुवैको लागि हुनेछ। एसईईमा यो च्याप्टरबाट कति त 5 मार्क्सको क्वेसन आउँछ भनिसके पछाडि अलिकति इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो। फोर्स एन्ड मोसन भन्ने यो च्याप्टर छ। अब फोर्स एन्ड मोसन पढिसकेपछि त पहिलो कुरा हामीले के बुझ्नु पर्यो, फोर्स भनेको र मोसन भनेर बुझ्नु पर्यो। पहिल्यैदेखि पढ्दै आएको हो। खासमा यसमा हामी ग्राभिटी, ग्राभिटेसन र डिफ्रेन्ट कुराहरू गर्छौँ, तर पहिला यसो बुझौँ। फोर्स एन्ड मोसन, बल र चाल। बल भने कि पहिलेदेखि पढायो होला, तान्नु या धकल्नुलाई बल भनिन्छ भनेर। त्यति मात्र बल हो त? होइन नि। To push or to pull is force भनेर, त्यति मात्र फोर्स हो? होइन। ल फोर्सको एउटा डेफिनेसन हामी हेर्छौँ। ल हेरौँ है त, के भनेको छ याद गर्नु पर्यो। External agency that changes or tries to change the position or state of a body भनेको छ। भनेको के? अब यसमा कन्फ्युज हुनु परेन। फोर्स भनेको जस्तै यो एउटा के हो, अब्जेक्ट मेरो हातमा छ, यतिकै यसले आफ्नो पोजिसन या यो जहाँ छ यतिकै चेन्ज हुन्छ? हुँदैन। मैले के गर्नुपर्छ, यसमा फोर्स लाउनुपर्छ। जस्तै मैले यस्तो गरेँ भने फोर्स लाएँ, त्यही भएर यो चल्यो नि, नत्र यतिकै छोड्यो भने त यतिकै अड्के अड्के हुन्छ यो। यसरी मैले यहाँ अड्डाएर राखेँ भने यसले पोजिसन चेन्ज गर्छ? अब गर्दैन नि। के गर्नुपर्छ, हामीले फोर्स लाउनुपर्छ, एक्सटर्नल फोर्स लाउनुपर्छ। यसरी मैले तान्नु पऱ्यो नि, भनेपछि फोर्स नलाइकन, एक्सटर्नल फोर्स नलाइकन कुनै पनि कुरा मुभ गर्छ? यो त न्युटनले पहिले भने। युनिभर्समा भएको जति सबै कुराहरू अल्छी छन् क्या, बुझ्यौ नि। त्यसमा अब हामीले एक्सटर्नल फोर्स लाउनुपर्छ। फोर्सले चाहिँ के काम गर्ने त, फोर्स लगायो भने त्यसले कि चेन्ज गर्छ कि त चेन्ज गर्ने ट्राई गर्छ फोर्सले। याद गर्नु ल, यो पोजिसन या स्टेट चेन्ज हुनु भनेको के हो त, मोसन, चाल हो नि। जस्तै यो यहाँबाट यहाँ गयो भने मोसन भइरहेछ नि यसको, हो। भनेपछि यति कुरा बुझिसकेपछि अब यो चेन्जेस भने त यसरी फोर्स लगाएपछि चेन्ज हुन्छ। यो ट्राइज टु चेन्ज भनेको कुरा एकचोटि हेरौँ ल, यसो याद गर्नु त। यो मेरो भित्ता हो, यो भित्ता मेरोमा छ, मैले यसरी मरि मरि धकले पनि यसले आफ्नो पोजिसन चेन्ज गर्छ? गर्दैन नि। म जति सुकै मैले के त फोर्स लगाउँ चेन्ज हुँदैन नि। भनेपछि फोर्सले चेन्ज गर्छ कहिलेकाहीँ, कहिलेकाहीँ चेन्ज गर्ने ट्राई गर्छ भनेको। क्लास 10 को टपिकमै जानको लागि के कुरा बुझ्नु पर्यो भन्दाखेरि मसँग यहाँनिर हेर्नु त यो क्लास 10 को दुईटा बुक छ। अब तपाईँहरूलाई एउटा कुरा के थाहा हुनु पर्यो, यो दुइटै बुकले नि एकअर्कालाई के गरिरहेछ, तानिरहेछ भनेर बुझ्नु पर्यो। के नचाहिने वाहियात कुरा हो यो, दुईटा किताबले ताने भए त ड्याममा ठोकिन्थ्यो होला नि त। ठोक्यो? ठोकेन। किन ठोकेन भन्दाखेरि अब हाम्रो यता तल छ नि खुट्टा मुनि गोलो होइन त, हाम्रो प्यारो अर्थ भन्ने कुरा हामीले पढ्यौँ नि होइन त अर्थको बारेमा। भनिसकेपछि यो अर्थले गर्दाखेरि चाहिँ त्यो दुईटा ठोकेन। अब किन भनेर अलिकति बुझ्ने काम गरौँ है त। यो बुझ्नको लागि हामीले अलिकति कुरा के हेर्नुपर्छ भन्दाखेरि अब यो च्याप्टरमा अब सुरु हुन्छ है त। के छ, ग्राभिटेसन या ग्राभिटेसनल फोर्स भन्छ। यो भनेको भनेपछि फोर्स रहेछ नि ग्राभिटेसन भने। अर्को हामी यसमा के त ग्राभिटी भन्ने एउटा कुरा पढ्छौँ। भनेको यो के हो त, हाम्रो गुरुत्वाकर्षण बल भन्छौँ यसलाई नेपालीमा होइन त। यसलाई के भन्छौँ, गुरुत्व बल भन्छौँ। अब दुईटामा फरक के छ होइन त, दुइटै सुन्दैमा उस्तै। अब यो दुइटै कुरा एउटा हो, हो पनि र होइन पनि। अब कसरी भन्दाखेरि अब खासमा यसको ओरिजिन हेर्ने हो भने यो दुइटै वर्ड के आउँछ भन्दाखेरि एउटा ग्राभिटास भन्ने एउटा ल्याटिन शब्दबाट आउँछ, जसको मतलब के हो भन्दाखेरि हेभिनेस या के त गरौँ भनेको गरौँपना, कतिको गरौँ छ भन्ने कुरा चाहिँ यहाँबाट आउँछ। दुइटै शब्दको ओरिजिन एउटै हो, तर दुइटै कुरा एउटै होइन। पहिला यो ग्राभिटेसनमा जाउँ। हाम्रो युनिभर्समा, हाम्रो ब्रह्माण्डमा जति पनि प्लानेटरी बडिजहरू छन्, जति पनि हाम्रो के त पिण्डहरू छन्, आकाशीय पिण्डहरू, तिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि एकअर्का, अघि मैले भनिरहेको थिएँ नि, एकअर्कालाई तानिरहेको हुन्छन्, आफ्नै बलले तानिरहेको हुन्छन्। भनेको मतलब मैले पनि यो मार्करलाई तानिरहेको छु, यो मार्करले पनि मलाई तानिरहेको छ। यो भनेको दुईवटा प्लानेटरी बडिजहरूले एकअर्कालाई के त तान्ने अर अट्र्याक्ट गर्ने फोर्स हो। र सिमिलरली यो ग्राभिटी भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो अर्थ या कुनै पनि एउटा प्लानेट छ नि, त्यसले कुनै अरू अब्जेक्टलाई चाहिँ यसरी मैले फाल्दाखेरि यसरी भुइँमा खस्छ नि, यही कुरा त हाम्रो न्युटन काकाले गर्नुभएको थियो होइन त। सर आइज्याक न्युटनले यही कुरा त पत्ता लगाउनु भयो। हामीले ग्राभिटी ग्राभिटी गुरुत्वाकर्षण भनेर पढिरह्यो नि, त्यही कुरा हो। पृथ्वीले या अर्थले चाहिँ हरेक अब्जेक्टलाई आफ्नो के त सेन्टरतिर तानिरहेको हुन्छ भनेर पढ्यौँ। त्यो चाहिँ यो ग्राभिटी हो। यो ग्राभिटेसन भनेको चाहिँ पृथ्वी मात्र नभएर सबै युनिभर्समा भएको जुन जुनसँग पनि मास हुन्छ, जुन जुनसँग पनि पिण्ड हुन्छ, त्यसले एकअर्कालाई के त तानिरहेको हुन्छ भनेर बुझ्छौँ है त। अब यो भनेको कस्तो हो भन्दाखेरि अब एउटा विदेशी मान्छे ह्यारी भन्ने जस्तै नेपाल आयो भने अब त्यसलाई ह्यारी भनेर बस्दैन नि, अहिले चाहिँ लोकलमा आइसकेपछि के भन्न थाल्छन्, हरी भन्न थाल्छन् नि। यस्तै कुरा हो क्या, बुझ्नुभयो। यो भनेको चाहिँ हाम्रो युनिभर्सल ल हो, भनेको ब्रह्माण्डमा सबै कुरामा लागू हुने नियम भयो। यो भनेको हाम्रो यो चाहिँ लोकल हो क्या, बुझ्नुभयो। भनेको मतलब हाम्रो पृथ्वी या कुनै पनि एउटा ग्रहले अरू वस्तुहरूलाई चाहिँ के त आफ्नो बिचतिर सेन्टरतिर तान्ने कुरा चाहिँ ग्राभिटी हो है त। ल, यस सम्बन्धी नियम अब हामी जान्छौँ है। ल, अब न्युटनको के त गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम या युनिभर्सल ल अफ ग्राभिटेसनले के भन्छ भन्दाखेरि हरेक बडीसँग एउटा के हुन्छ, मास हुन्छ। जस्तै मैले के बनाएँ, दुईवटा बडी बनाएँ, बुझ्नुभयो। एउटाको नाम ए राख्थेँ, अर्कोको नाम बी। अब यो यसको के त गोलो बडी हो भने यसको बिचमा यो सेन्टर हो, यसको यो सेन्टर हो। जस्तै यसको मास चाहिँ कति छ अरे, M1 छ, यसको मास चाहिँ M2 छ। अब अघि मैले भनेको थिएँ नि दुईवटा वस्तु छ भने यिनीहरूले एकअर्कालाई के त तानिरहेको हुन्छ भनेर। अब यसको के भन्छ भन्दाखेरि यो दुइटैले एकअर्कालाई के त फोर्स मानौ एफले चाहिँ एकअर्कालाई तानिरहेछ, फोर्स एफले, यसले पनि यसलाई तानिरहेछ, यसले पनि यसलाई तानिरहेको छ। यस्तो केसमा यो दुईटा बिचको फोर्स कति छ, एफ छ, र यिनीहरूको सेन्टरदेखि होइन त, यो दुइटैको सेन्टरदेखिको डिस्टेन्स चाहिँ कति छ, डी छ भने अब के भन्यो भन्दाखेरि हाम्रो सर आइज्याक न्युटनले 1687 मा यो युनिभर्सल ल अफ ग्राभिटेसनमा के भन्नुभयो त, यो फोर्स जुन छ नि दुईवटा बडी बिच उत्पन्न हुने फोर्स, त्यो चाहिँ के हुन्छ अरे, it is directly proportional to के त प्रोडक्ट अफ मासेज। भनेको मतलब यो फोर्स चाहिँ के त यो दुईटा बडीको मासको के त प्रोडक्टसँग, भनेको यो दुईटा बल चाहिँ के हुँदो रहेछ त, हाम्रो गुरुत्वाकर्षण बल चाहिँ के हुँदो रहेछ, डाइरेक्टली प्रोपोर्सनल भनेको समानुपातिक केसँग हुँदो रहेछ, यो दुईटा प्रोडक्ट के त मासको चाहिँ, यो दुईटा पिण्डको चाहिँ, यो दुईटा वस्तुको पिण्डको के त गुणनफलसँग चाहिँ समानुपातिक हुँदो रहेछ। र अर्को के भन्छ भन्दाखेरि यसले अर्को हामीलाई यसलाई मैले आई भन्दै, त्यस पछाडि फेरि हजुर किन
तपाईँले समानुपातिक हुन्छ भन्नुभयो है, समानुपातिक भनेपछि के
भन्छु म त्यो, ल ए साँच्चै त्यो पनि भन्नु पऱ्यो नि है, भन्नु ल अनि अलिकति ल। अब के भन्यो भन्दाखेरि यो जुन गुरुत्वाकर्षण बल छ यो चाहिँ दुईवटा वस्तुको पिण्डको के त गुणनफलसँग समानुपातिक या प्रोपोर्सनल भने के त, यदि यिनीहरू दुईटा मध्ये कुनै एउटाको मास चाहिँ के गर्यो बढ्यो भनेको M1 बढ्यो भने अब के हुन्छ त फोर्स पनि के हुन्छ बढ्छ भनेको। M2 बढ्यो भने नि फोर्स बढ्छ, या दुवै बढ्यो भने पनि फोर्स बढ्छ, M1 घट्यो भने फोर्स घट्छ, M2 घट्यो भने फोर्स घट्छ, र M1 M2 दुवै घट्यो भने के भन्छ त फोर्स घट्छ भनेको। समानुपातिक या प्रोपोर्सनल भनेको चाहिँ त्यो भयो। अर्को के भन्छ, यो फोर्स चाहिँ के छ अरे इन्भर्सली प्रोपोर्सनल टु के त डी स्क्वायर भन्छ। अब के भनेको यो भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल भनेको यदि यो दुईटाको डिस्टेन्स के गर्यौँ हामीले बढायौँ भने फोर्स चाहिँ के हुन्छ अरे घट्छ, इन्भर्सली प्रोपोर्सनल या हामी त्यसलाई नेपालीमा व्युत्क्रमानुपातिक भन्छौँ। भनेको यो गुरुत्वाकर्षण बल एफ चाहिँ के हुन्छ अरे यदि यो डिस्टेन्स, यो दुईटाको डिस्टेन्स के त मैले बढाएँ भने के फोर्स घट्छ, थोरै हुन्छ। यदि मैले यसरी नजिक ल्याएँ भने के हुन्छ त चुम्बक जस्तै ट्याप्प टाँसिन्छ, त्यो भयो भने के त फोर्स पनि बढ्ने भयो भनेको। ल अब यति भइसकेपछि अब हामी के गरौँ, यो दुइटैलाई जोडेर गर्ने भने जस्तै यो समानुपातिक साइन या यो प्रोपोर्सनल साइन अब हामीले कहीँ भेट्छौँ भने यसलाई हटाउनलाई यसलाई इक्वेसन बनाउँदाखेरि जस्तै यसलाई आई माने, यसलाई आइआई माने भने दुइटैलाई जोड्दाखेरि यो दुइटै त एफै हो नि। एफ भने के रहेछ त M1 into M2 by कति हुँदो रहेछ डी स्क्वायर हुँदो रहेछ नि। अब यो जुन समानुपातिक साइन छ यसलाई हटाउनलाई हामी के गर्छौँ त भन्दाखेरि is equal to राख्छौँ। Is equal to sign राखिसकेपछि के हुन्छ त्यहाँ M1 into M2 by D square. समानुपातिक हुँदाखेरि के त अब जहिले पनि एउटा अचर राशि या एउटा कन्स्ट्यान्ट चाहिन्छ यदि समानुपातिक हटाउँदाखेरि। अब यो समानुपातिक साइन हटाउँदाखेरि या हाम्रो प्रोपोर्सनल साइन हटाउँदाखेरि, प्रोपोर्सनालिटी साइन हटाउँदाखेरि यहाँ एउटा जी भन्ने के आउँछ त? अचर राशि आउने भयो, अर ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छ। यसलाई हामी के भन्छौँ त? ग्राभिटेसनल कन्स्ट्यान्ट। नेपालीमा यसलाई हामी के भन्छौँ त? गुरुत्व अचर राशि भन्छौँ। र यसको भ्यालु भनेको कति हुन्छ भन्दाखेरि हाम्रो भ्यालु हुन्छ यसको 6.67 into 10 to the power of minus 11 newton meter square per kg square हुन्छ। यति चाहिँ यसको भ्यालु हुन्छ। अब यो 6.67 into 10 to the power of minus 11 भनेको त हामीले इन्डिसेस पढाएको छौँ नि म्याथ। माइनस 11 भनेको जिरो पोइन्ट यस पछाडि कति त 1 2 3 4 गरेर 10वटा जिरो अनि बल्ल 667 भनेको मतलब यो के त एकदमै विक फोर्स रहेछ भनेको, बुझ्नुभयो? यो ग्राभिटेसन जुन छ यो चाहिँ अब हाम्रो फन्डामेन्टल फोर्सहरूमध्ये सबैभन्दा विकेस्ट फोर्स, विकेस्ट भए पनि के त यसको जुन कभरेज चाहिँ एकदम ठुलो छ भनेको, जुन यसको रेन्ज छ एकदम धेरै छ। त्यही भएर पनि हेर्नु त जस्तै अब हाम्रो अर्थको वरिपरि यसरी मुन घुमिरहेको हुन्छ नि होइन त, भनेपछि त्यो वरिपरि हामीलाई पनि देख्दा पो यहीँ देखिन्छ त, तर त्यो त के त डिस्टेन्स त टाढा छ, त्यही पनि के त कभर गरेर राखिरहेको छ नि। इनफ्याक्ट भन्नुपर्दा जुन हाम्रो युनिभर्समा भएको जति पनि अब्जेक्टहरू छ त्यो सबैलाई एकै ठाउँमा बाउन्ड गरेर राखेको हाम्रो केले त ग्राभिटेसनल फोर्सले हो, बुझ्नुभयो? भनेपछि अब यसमा यो बुझिसकेपछि यो डिराइभ गर्दाखेरि अब हामीलाई चाहिने के अरे, अब न्युटनको ल अनुसार के अरे दुईवटा पिण्ड छ भने तिनीहरूको के हुन्छ अरे दुईवटा मासेसहरूको चाहिँ के त प्रोडक्टसँग फोर्स डाइरेक्टली प्रोपोर्सनल, फोर्स बढाए मास मतलब मास बढाए फोर्स पनि बढ्छ। त्यसै गरी यो डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल भनेको डिस्टेन्स बढायो भने फोर्स घट्छ। दुइटैलाई मिलाउँदाखेरि यहाँ के आयो, जी भन्ने एउटा के त कन्स्ट्यान्ट आयो जसको भ्यालु यति हुँदो रहेछ। यति बुझिसके पछाडि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई जस्तै बुझाउनलाई यो M1 भनेको मास त हो, कति एउटा 100 केजी राखिदिएँ, एउटा कति मैले 200 केजी राखिदिएँ, र यिनीहरू बिचको डिस्टेन्स भनेको कति राखिदिएँ, ल मानौ 100 मिटर राखिदिएँ, यो थोरै बुझाउनको लागि मात्र। यो भयो नि यही फर्मुलामा राख्दाखेरि अब यिनीहरू बिचको कति चाहिँ एकअर्कालाई कति फोर्सले तानिरहेछ भनेर हामी यहाँबाट निकाल्न सक्छौँ नि। यसो याद गर्नु त फोर्स भनेको कति हुन्छ त, जी भने 6.67 into 10 to the power of minus 11। अब M1 भनेको कति छ त 100 हो, M2 भनेको कति छ 200, डिभाइड बाई डीको स्क्वायर भनेको के त 100 हो, 100को स्क्वायर, 100को स्क्वायर भनेको गर्न सकिन्छ नि, 100को स्क्वायर हाम्रो कति हो त 10,000। यहाँबाट यसरी 0 0 काट्ने, 0 0 काट्ने गरेर गरेको थियो होला नि। यहाँबाट हेर्दाखेरि हो भने त 6.67 into 10 to the power of minus 11 into कति 2 यति आउँछ होइन त। ल यो गर्दाखेरि कति आयो त 6.67 into 10को पावर माइनस 11 इन्टु 2। यो भनेको चाहिँ यसको कति भयो त, यो फोर्स चाहिँ यो दुईटा क्यालकुलेट गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो के भयो त हाम्रो ग्राभिटेसनल फोर्स यो दुईटा बिचको भयो भनेको। त्यतिले चाहिँ के त एकअर्कालाई तानिरहेको हुन्छ, त्यति फोर्सले दुइटैले एकअर्कालाई तानिरहेको हुन्छ। मैले भने नि भर्खर दुइटैले इक्वल फोर्सले एकअर्कालाई तानिरहेको हुन्छ भनेपछि पृथ्वीले जति फोर्सले मलाई तानिरहेछ त्यति नै फोर्सले मैले पनि के त पृथ्वीलाई तानिरहेको छु। अब अघिको त्यही बुकको एक्जाम्पलमा किन चाहिँ त्यो बुकहरू एकअर्कासँग ल्याएर ट्याप्प टाँसेन भन्दाखेरि अब हामी कहाँ छौँ, पृथ्वीमा छौँ। पृथ्वीको आफ्नो के छ गुरुत्व बल छ, जसले गर्दाखेरि हरेक अब्जेक्टलाई उसले अलरेडी कता सेन्टरतिर तानिरहेको हुन्छ। सेन्टरतिर तानिरहेको हो भने त हामी त पृथ्वीको सेन्टरतिर टाँसिँदै जानुपर्ने हो नि, त्यो पनि टाँसिँदै जान्छौँ, दबिँदै जान्छौँ त भित्र जाँदैनौँ। किन त्यस्तो भएको होला त? ल अब किन चाहिँ हामी यसरी दबिँदै नगएको भन्दाखेरि
अब वेटले हाम्रो बडीलाई तलतिर तानिरहेको हुन्छ, तर त्यति नै बराबरको फोर्स चाहिँ के त अर्थले हामीतिर मासतिर धकेलिरहेको हुन्छ, त्यसलाई हामी नर्मल फोर्स भन्छौँ। न्युटनको थर्ड ल अनुसार के त एक्सन भनेको हाम्रो वेट भयो र अपोजिट रियाक्सन हाम्रो के त नर्मल फोर्स भयो, दुइटै बराबर हुन्छ र नेट फोर्स हामीमा जिरो हुन्छ, त्यही भएर नै हामीले त्यसलाई फिल गर्दैनौँ।
जस्तै तपाईँहरूले टग अफ वार खेल्नु भयो होला नि, डोरी तानातान गरेर दुईवटा साइडमा राखेर यदि दुवैले बराबर ताने भने के हुन्छ त, अब त्यो दुइटै हल्लिन्छ नि त, हल्लिँदैन नि, एकतिरबाट बढी फोर्स लगाएर तान्नु पर्यो अनि हो, त्यही भएर चाहिँ हामी त्यहाँबाट दबिँदैनौँ। ल